मोबाइल त हाम फालेर यहाँ पो आउँछ त। ओहो हो हो, के हो? ल ल बाई, रिसाएछ यार मोबाइल। कि तपाईँहरू रिसाउनु भयो हो? ल लोड गरिसकेँ है, एकैछिनमा है म फेरि आइसकेँ है। धेरै बेर कुराउँदिनँ नि, गफ गर्नु मन लाग्छ है, गफ गर्नु मजा आउँछ। के गर्नु, मेरो प्रज्वल साथी गइहाल्यो, खेलिदिनु पऱ्यो यार। र आइफोन फेरि जान्छ। ल अब हाम्रो चाहिँ छुट्टी गर्ने टाइम हो है। 7 बजेर 4 मिनट गयो है। खोला सुन्दा सुन्दा ल्याङ भयो है। अब म जान्छु है। हेलो गाइज, गुड मर्निङ सबैजनालाई। फेरि पनि आइसकेको म न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु। हामी चाहिँ आज यी ड्राइभर क्याम्प यहीँ भयो नि त होइन, अन्त ड्राइभर क्याम्पको मुनि काम गर्नुपर्ने भयो है। मेरो मिसिन चाहिँ भर्खर केटो ल्याएर हल्का माटोहरू फाल्नलाई मिलाउँदैछ है। अनि त्यहाँबाट राति यस्तो डेन्जर पानी परेन कि है, 2-3 घन्टा ननस्टप पानी पऱ्यो कि। अब ननस्टप पानी परेर यहाँ परे पनि यहीँ त बाढी आउँदैन नि त होइन, तर बाढी चाहिँ आएछ होइन। कहाँ आएछ भने काठमाडौँ पानी पऱ्यो होला नि त है। यहाँ पानी परेर कस्तो बिजोग हुन्छ त नि। अब मेरो जहाँ काम गरे पनि बिजोग के। ए यहाँ अब यस्तो फाउन्डेसन खन्नाको छु, यस्तो दब है। काम गर्नेहरूको पनि लेबर टोलीहरूको पनि बिजोग, म खन्नेको पनि बिजोग। मिसिन, मेरो मिसिन ढुट्टो फोहोर हुन्छ, अनि हिलोमा भएपछि ब्यालेन्स पनि मिल्दैन के, तनावै हुन्छ। र अनि ब्रेकर पनि चाहिन्छ फर्स्ट आवरमा भनेर ब्रेकर यहाँ आइसक्यो है। ब्रेकरले त्यहाँ अलिअलि ढुङ्गा फुटाउँदैछ। ओ कस्तो निधार टल्केको है, कस्तो पड्किनु लाग्यो जस्तो। अनि के छ त, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै आरामै छु। र अनि तपाईँहरूले खाजा खानु भयो कि भएन? हाम्रो त यहाँ कम्पनीमा बिहान चाहिँ खाजा हुन्छ, तर बिहानको खाजा खाने बानी नै हराइसक्यो हौ। मेरो त खाजा खाने बानी नै हराइसक्यो। र बिहान खाजा त्यही बेलुका भएको बासी भात भुटेर राखेको फ्राई राइस हुन्छ होइन। अनि नभए त्यो चनासना हुन्छ कहिले, त्यही हो होइन। अनि अरू त्यही दिउँसो चाहिँ खाजा हुँदैन। बिहान खाजा खाने बानी पनि हटिसक्यो मेरो, खाजा नै खाँदिनँ मैले। र अब तल जानु पऱ्यो। हाम्रो फाउन्डेसन होइन, यहाँबाट यस्तो खोला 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 पर्छ नि त, यता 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 खोला खोला पर्छ है। अनि त्यही भएर हामी यो खोला यताबाट जान्छ नि त हाम्रो ठ्याक्कै यो फाउन्डेसन वालहरू यस्तै पर्छ नि त है। त्यही भएर यहाँ खोलाबाट हामी ढुङ्गा उठाउँदैछौँ, कोटाउँदैछौँ होइन। बाढी आएछ होइन, लेदो त छैन नि, हल्का पातलो भएको क्या खोला त आएर चलाउनु पाएन, ढोका ड्याम डुम झ्याल बन्द गरेर बस्यो भने त हल्का कम आउँछ होइन। ओभरै गनाउने के, झ्याल खोल्यो भने त वाक वाक बमिटै आउनु जस्तो हुन्छ त हौ। कस्तो गना यार बागमतीमै फेरि यस्तो यस्तो फोहोर छ कि आमामामा के कुरा गर्नु, बागमती के कुरा गर्नु, यस्तो। ल हामी चाहिँ ढुङ्गा लोड गरिरहेको छु बागमतीमा यस्तो खोला फोहोरमा छिरेर। बिमारी भयो भने पनि उपचार गर्ने पैसा दिँदैन कम्पनीले, दिँदैन के। यस्तो फोहोरमा काम गर्नु पनि तनाव। गाडी आयो, ल लोड गर्छु ल। ल म चाहिँ यहाँ ढुङ्गा लोडिङमा छु है, भट्टाभट ढुङ्गा लोडिङ भइरहेछ। अनि हाम्रो यो फाउन्डेसनमा पर्ने लाइनकै ढुङ्गा लोड गरेर हो अहिले चाहिँ यहाँ आएको है। त्यो खोलामा अहिले चाहिँ यहाँको लोड गरेर कि त्यो खोलामा यसै गनाउने खोला है बागमती। झन् कोट्यायो झन् गनाउँछ, झन् कोट्यायो झन् गनाउने भने औडै गनाउने त। अनि नाक नै सला लास्टै बिगारिदिने कि, बस्नै नसक्ने, यस्तो बमिटै आउनु जस्तो हुने। त्यो खोलाको जति कोटायो त्यतिकै झन् त्यो नजिकै हुन्छ नि त। यस्तो झ्याल ढोका ड्याममै थुन्दाखेरि नि गन्ध आउने कि, त्यस्तो हुने। थुत, अझ बिमारी भयो भने नि कम्पनीले बिहोर्दैन।
अस्ति पनि बिमारी भएर 3000 खर्च भयो है। अनि कम्पनीमा आएर बिलसहित लिएर आएर यस्तो यस्तो भएर के हो, पैसा पाउँछ पाउँदैन भनेको, ए पैसा के कुरा गरेको निचिक्क हाँसेर ओहो त्यो त हामीलाई थाहा छैन नि भन्छ जो पनि। अब कसलाई चाहिँ थाहा त हो, कसलाई चाहिँ भन्नु त हो है। ल यस्तै भइरहेछ। यहाँ ढुङ्गा लोडिङ भट्टाभट भइरहेछ, केटा छैन। अघि तेल लिएर आएको थियो, तेल हालेर पनि गइसक्यो। त्यो बुलेरोमा हामीले दाँतहरू चेन्ज गरेको हुन्छ नि त, दुई लट दाँत चेन्ज गरिसकेको थियो यो मिसिनको। त्यो छोटो छोटो दाँतहरू चाहिँ अफिसमा पुऱ्याइदिने गएको। अहिले चाहिँ म एक्लै छु है। ल फटाफट काम गर्नु पऱ्यो। यतापट्टि बाढी यो पानी आउँथ्यो नि त कि, रातभरि बाढी पानी परेर बाढी आएछ कि, अनि त्यही भएर यतापट्टिबाट नि खोला बग्यो, नभए यतापट्टि सुकेको हुन्थ्यो। ल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। म चाहिँ के भन्नु, मैले डेली हालेको छु त यार, जस्तो हुन्छ त्यस्तै कन्टेन्ट हालेको छु त। आफूलाई जस्तो आउँछ भन्नाले आउँछ आउँछको त्यस्तो मतलब भएन, म जे गरिरहेको छु त्यही खालको कन्टेन्ट हालिरहेको छु है म चाहिँ है। ठ्याक म त ल बाई। हमारा खाना खाने का वक्त हो गया है, अब हम खाना खाने चलेंगे। कलुवा खोलामा बिहानैदेखि काम गरेको गरेकै गरेको गरेकै मेरो त दिमाग सड्किसक्यो। गनाएर केही हिसाबले खाना खानु होला म भइसक्यो है। डाइरेक्ट यहाँबाट चढ्छु रे, दौडी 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 सन न न न न न न पानी पर्ला जस्तो भइरहेको थियो। ओहो कालो निलो है। यहीँ खोलामा काम गरेको यस्तो गनाएन कि यस्तो बाहेन कि मेरो नाकको स्वाद, मेरो नाकै बिग्रिसक्यो, टन्सिल होला जस्तो भइरहेछ। ओहो पानी परेर अहिले चाहिँ साह्रो साह्रो भयो कि हो, ड्याङ ड्याङ हिँड्नु सक्ने भएको त अलि अलि हल्का हल्का पानी भएछ यस्तो हिँड्नु। ल यही त हो नि नजिकै, यही त हो नि नजिकै। बाई। होइन यो के भइरहेछ ल, पानी पर्न लागेको रहेछ त, के हो यो? ओहो त्यस्तो पानी पर्ला जस्तो त देखाएको छैन त। भर्खर खाना खाइ भ्याएँ है, पानी चाहिँ गुडुडुडु पर्न थाल्यो त। ले त म त दिमाग खराब भइसक्यो। गनाउने त्यस्तै भने
बाढी आइरहेको रहेछ।
बाढी आओस् कि नआओस् त्यो नकेलाउँदा त ठिकै छ, त्यही पनि गनाइरहेको हुन्छ होइन। कोट्याओस् न, आमामामा
यति साह्रो हुन्छ,
यति जाम हुन लागिसक्यो मेरो यति। फेरि बिमारी भयो भने पैसा दिँदैन फेरि, हो र दिँदैन नि यहाँ भन्छ, सक्यो। ल अब खाना खाएर 1 घन्टा आराम गर्छु अनि जान्छु आनन्दले। केटालाई चाहिँ पठाइदिइहाल्नुपर्छ एकछिनमा। हाँसिरहने निस्किने निस्किने। हाम्रो रुमको अवस्था यस्तै छ है, यस्तै छ दुनियाँ, भुँडी शून्य भन्ने भाकाहरू यत्रो भए यत्रो है यत्रो। आज यो के खालको पानी परिरहेछ? अब खाना खान जाने बेला पनि पानी पर्ला जस्तो भइरहेको थियो, अहिले खाना खाएर काममा आउँदाखेरि पनि पानी पर्ला जस्तो भइरहेको छ। ल हो भने त्यस्तो कालो पनि छैन धेरै, थप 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 चुइरहेको क्या, धेरै पानी परेको छैन, थोरै पनि परेको छैन भनेर भइरहेको। केटोले खोलामा चलाइरह। ल केटो चाहिँ उता बुमपम्पमा जानुपर्ने रे, बोलाएछ होइन। त्यसको हेल्पर चाहिँ कता गयो अब केही थाहा नभएको मान्छेलाई अब त्यतातिर बोलायो, के गर्ने त अब यस्तै हो कम्पनीमा होइन, मान्नै पऱ्यो होइन। के गर्नु त, गर्नै पार्यो, कम्पनीले भने मान्नै पर्छ।
फेरि ओभर चाहिँ जे पनि अरायो त्यही मान्नु चाहिँ हुँदैन होइन, कहिलेकाहीँ चाहिँ गरिदिनुपर्छ है कम्पनी कामहरू। गइसक्यो फेरि केटोलाई अब जे भने पनि फेरि मान्छ होइन। मैले यता नगर है भने पनि त्यो गर्दैन। एकदम घिउ पाएको हो पाउनु त, केटो घिउ छ एकदम सोझो। ल मेरो चाहिँ बिहानदेखिको यो खोला कोट्याउने काम भइरह, ड्याङ कि ड्याङ लेदो न लेदो खत्तम छ। बेलुकासम्म म बिमारी हुन्छ कि क्या यार। ए मोबाइल त हाम फालेर यहाँ पो आउँछ त। ओहो हो हो, के हो? ल ल बाई, रिसाएछ यार मोबाइल। कि तपाईँहरू रिसाउनु भयो हो? ल हेरेर हो, मलाई हेरेर हो। हो ल काम भइरह। अहिले चाहिँ यहाँ थुप्रोमा आइपुग्यो, गाडी हल्का स्लो भए है, दुईवटा गाडी छ, क्रसरमा लगेर पुऱ्याउने हो नि त। आइपुगेपछि फेरि ठ्याक्कै भन्दा भन्दै केटो चाहिँ उहाँ छ बुम पम्पमा, त्यहाँ उभिएको देखिरहेको क्या होइन रहेछ। अघि नै हो त्यहाँ थियो काम गरेर खोलाभित्रै ठुल्ठुलो ढुङ्गा जति साइड लागेको थियो। अहिले चाहिँ यहाँ छु है म। कस्तो दिक्क वाक्क लागेको हौ दिनदिनै काम गर्दा पनि है, तर काम गर्नु त पर्यो। कस्तो घर जानु मन लागिरहेको छ क्या, घर जानु मन लागिरहेको, काम पनि अहिले फटाफट भइरहेछ नयाँ मेसिन चलाएदेखिको होइन। मेरो चाहिँ होइन वर्षमा के वैशाख जेठ असार यो 2-3 महिना चाहिँ होइन यस्तो काम हुन्छ नि, यो वर्षौँ पछि म यसो याद गरिरहेको छु, यो नयाँ सालदेखि यता यता चाहिँ ए मजाले काम हुन्छ मेरो है। अनि त्यस पछाडि चाहिँ थप्पै के, थप्पै भने थप्पै के, थप्पै कामै हुँदैन नि, कामै छैन। त्यो 10-15 दिन हुन्छ, कहिले के हुन्छ, मेसिन बिग्रिने यताउता। अब चाहिँ मेसिन बिग्रिँदैन है यो चाहिँ। ल म गाडी आयो, लोड गरिसकेँ है, एकैछिनमा है म फेरि आइसकेँ है। धेरै बेर कुराउँदिनँ नि, गफ गर्नु मन लाग्छ है, गफ गर्नु मजा आउँछ। के गर्नु, मेरो प्रज्वल साथी गइहाल्यो, खेलिदिनु पऱ्यो यार। अड्केछ भने के गर्नु यार, मेरो प्रज्वल साथी गए पनि प्रज्वल साथी हुँदाहुँदै प्रज्वल साथीले मलाई तपाईँहरूसित बोल्नु सिकायो, त्यही भएर म एक्लो छुइनँ अहिले। मसँग बोल्ने, मेरो कुरा सुन्ने, तपाईँहरू पनि मसँग बोल्ने ठाउँ पाएँ मैले है। उसको चाहिँ हेटौँडा लान्छु भनेर बुटवल लगेछ होइन, बुटवल लगेर खोला खन्ने काम भइरहेछ उसको नि भट्टाभट। त्यता अलि बुटवलमा धेरै गर्मी छ अरे है, अनि एसी भएको मेसिन थियो नि त, त्यो देखा होला होइन, हेर्नेहरूले, नदेख्नेहरूले त देखाएको छैन होइन। खतरा छ मेसिन है, झ्याल ढोका पनि यस्तो पनि छैन, उयो यताको पनि छैन है, वाङ वाङ छ, गाह्रो छ अहिले। त्यही पनि रोला भाँचेर बसिरहेको थियो भन्दै थियो, 2 दिन भयो गफ नभएको, के गरेर होला। ल ठिकै छ, काम भइरह होला है। अहिले चाहिँ काठमाडौँ भ्यालीभित्र नि यस्तो गनाउँदैन होला कि यो बागमती। यो त अब हामी यहाँ, म त अहिले ठ्याक्कै यो फास्ट्याग कहाँनिर भने दक्षिणकाली सिधा मुनि पऱ्यो कि, दक्षिणकालीको खोल्ची मुनि, खोल्साको सिधै मुनि हो क्या हामी। अनि त्यहाँ त काठमाडौँ भ्यालु ठ्याक्कै क्रस भएर सब भएभरको फोहोरहरू, काठमाडौँ भ्यालीको त्यो गुहरू नालीहरू सब आएर भेला हुने ठाउँ हो नि त यहाँ। यहाँबाट त सबै यहीँबाट क्रस भएर जाने हो नि त, तलतिर तलतिर झन् गनाउँछ होइन। कस्तो गनाएको कि, कस्तो।
औडा थेत, झन् त्यो खोलामा ढुङ्गा कोतार्दा त्यो ग्यासहरू भित्र जमेर बसेको यस्तो उडेर आएर त आम्मामामा। सुट्ट नाकबाट छिर्छ। काम जे भए नि गर्नै पर्यो है। उनीहरूले अराएपछि कामै गर्न आएको मान्छे काम गर्नै पर्यो। काम त गर्नुपर्छ, त्यो त मलाई थाहा होइन। खोलामा त्यस्तो अब उसमा काम गरेर त बिमारी पर्छ नि त होइन। सुरु सुरुमा आएपछि त अहिले पनि बानी भएन राम्ररी है, हल्का हल्का भयो होइन। थलै पऱ्यो भने बिमारी भएर, अनि बिमारी भएर माथि गएर उपचार गरेर बिलसहित ल्याएर यो भयो यस्तो यस्तो कारणले बिमारी भएको भनेर बिलसहित ल्याएर यति दबाई लाग्यो भनेर 3000को उठाएको थियो होइन बिल ल्याएर दिएको। यहीँ हाँस्यो, अघि पनि भनेको थिएँ नि त मैले होइन, त्यस्तै हो। अब खाजा छैन बेलुका। हिजो त डेन्जर हल्लेर कस्तो भोक लागेको थियो। अब के भएको आजभोलि त अलिक भोक लाग्न थालेको थियो। म यहाँबाट फ्री भयो भने कपाल चिया हानिदिने हो, सब चिया हानिदिने हो, चिल्लो टुङ टुडुङ टुङ टुङ ढिक्सी बनाइदिने। ल आज चाहिँ मेरो यही हुन्छ होला काम, बिहानदेखि बेलुकासम्म यी मात्र, यो ढुङ्गा मात्र उठाउने मात्रै काम बेलुकासम्मलाई। अब यही काम पुग्छ। यो ढुङ्गा उताको उठायो, अब यता सरर उठाउने उठाउने उठाउने, यताबाट उठाउँदै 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 उतासम्म पुग्नुपर्छ है। ल हस्, के छिटो आँखामा फुक्दिनु त, फुक्दिनु न, फुक्नु न, कस्तो भने तपाईँलाई भने हो कि फुक्नु नि छिटो। बाई। ल है, आजको हाम्रो काम चाहिँ चिया हुन लाग्यो है। 4 बजेर 4 के बोले के बोले, 4 बजेर रे, 6 बजेर 45 मिनट गयो है। अझै पनि यही खोलामै छु, ढुङ्गा सोरेर। अब राति हुँदो बन्द गरेर बस्नु सक्दैन, जाडो हुन्छ एसी लगायो भने। एसी नलाइकन बस्न सक्दैन, डम्म पारेर खोलाको गन्ध सुँग्दै बसिरहेको छु। अब हामी 20 मिनटमा जान्छौँ सर। बिस्तारै अलिक च्याप्प समाते र है, फोन फेरि जान्छ। ल अब हाम्रो चाहिँ छुट्टी गर्ने टाइम हो है। 7 बजेर 4 मिनट गयो है। खोला सुन्दा सुन्दा ल्याङ भयो है। अब म जान्छु है। लास्ट बाइट ल्याम सोरौँ होइन, ल्याममा फाल्नु होइन, यहीँ सोचिरहेको अहिले लास्ट लास्टमा चाहिँ। अब हामी क्याम्पतिर ओइ, ओइ, ओइ। क्याम्पतिर जान्छ अब हामी है। ल हामी चाहिँ त्यहाँ खोलाबाट निस्केर पनि केटोले मिसिन ल्याउँदैछ है। दिनभरि दुवाली थुन्यो खोला छिके छिके गऱ्यो होइन, माछा पाउँछ माछा पाउँछ है भन्ने यसो आश गरेको माछा नि पाएन होइन।
माछा मार्नलाई।
मान्छे मर्ला जस्तो भयो है। माछाको त के कुरा हो नि, त्यो त्यत्तिकै भने हो होइन, माछा त छँदै छैन। त्यो खोला कोट्याउँदा कोट्याउँदै मान्छे मर्ला जस्तो नाके नाके बोली आउला जस्तो भइसक्यो है। ल अब भिडियो चाहिँ आजकै यहाँसम्म होला जस्तो छ है। के गर्नु त अब, क्याम्पमा गएर नि त्यो के देखाउनु अब जहिले है। ल त्यही भएर भिडियो आजलाई यतै एन्डिङ गरिदिन्छु। लास्टसम्म हेरेर साथ दिनुभएको मनदेखि धन्यवाद र नयाँ हुनेछ भने सब्सक्राइब गरिदिनु होला। र सेयर पनि गरिदिनु होला है। भ्लग चाहिँ डेली आउँछ, एउटै कन्टेन्ट, एउटै मान्छे, एउटै के हो कन्टेन्ट भए पनि बोली र दिन फरक हुन्छ है। भ्लग चाहिँ जहिले पनि आउँछ। ल, यति भन्दै आजको भिडियो यतै एन्डिङ गर्नु छ। हस्, बाई, गुड नाइट। बिहानै भनिस् है गुड मर्निङ चाहिँ, गुड मर्निङमा हेरेछ भने ल बाई। हामी क्याम्पमा आइसक्यो। ल, केटोले ल्याउँदैछ मेसिन चाहिँ। ए, त्यही छ त नि बुम बुम।